दर्शकवृन्द, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम पर्यटन संवादको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी पर्यटन संवादमा विगत 3 दशकदेखि पर्यटन क्षेत्रमा सक्रिय रहँदै नेपालको पर्यटन क्षेत्रलाई माथि उठाउनको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न कार्यक्रमहरू आयोजना गरी नेपालको पर्वतीय पर्यटन क्षेत्रलाई माथि उठाउन ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठन टानमा समेत कोषाध्यक्ष जस्तो नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको गोपाल बाबु श्रेष्ठलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। गोपाल सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद कुमारजी।
के छ अहिलेको देशको पर्यटनको अवस्था, स्थायी सरकार?
अब यस्तो हुँदो रहेछ, हामीले पर्यटन व्यवसायी लगायत सम्पूर्ण देशवासीहरूले चाहिँ स्थायी सरकार भयो भने धेरै चिजहरूको व्यवस्थित हुन्छ। नेपालमा सबै चिज पर्यटन मात्रै होइन, अन्य विषयहरूले पनि स्थापित हुने मौका पाउँछ। एउटा निरन्तरतालाई तोड्दै स्थायी सरकारले चाहिँ नेपाली जनताको चाहना र इच्छा बमोजिम कार्य गर्नेछ र हुनेछ भन्ने आशा लिएको थियो। तर त्यो त्यतातिर उन्मुख भएको चाहिँ बुझिँदैन, देखिँदैन। अहिलेको सरकारको काम गराएको शैली, तरिका र जुन किसिमले चाहिँ अहिले देखिन्छ त्यतातिर उन्मुख देखिँदैन। त्यही कारणले यो 2 वर्षको जुन स्थायी सरकार करिब करिब अहिले 2 वर्ष हुनु भइसक्यो, त्यसमा चाहिँ यो 2 वर्षमा नेपाली जनतामा चाहिँ अलिकता निराशा छा हो कि नेपाली जनता सँगसँगै यो पर्यटन व्यवसायीहरूमा पनि अलिकता निराशा बढेको छ। हामीले आशा गरौँ यो निराशालाई आशामुखी आशातीत रूपमा सरकारले काम गर्नेछ भन्ने आशा चाहिँ गर्नुपर्छ।
जस्तो पर्यटन क्षेत्र अरू विकास आयोजना जस्तो आज लगानी गरेर भोलि नै चाहिँ त्यसको प्रफिट आउने यो क्षेत्र होइन, यो सेवामूलक क्षेत्र भएको हिसाबले, त्यही हिसाबले हो कि समग्र देशकै कुरा गर्नुभयो कि अलिकति यहाँ चाहिँ
होइन, समग्रमा अझ भन्ने हो भने हामी हाम्रो जस्तो देश, हाम्रो जस्तो जुन भौगोलिक चाहिँ देश, भौगोलिकताले भरिपूर्ण देश, हाम्रो जस्तो विविध संस्कृति र इतिहास बोकेको देशमा चाहिँ कुनै धेरै लगानीको जरुरतै छैन, प्रचार गरे पुग्छ। स्थायित्व सरकारले एउटा वातावरण बनाए पुग्छ। यहाँ हामीले ठुला ठुला रोड बनाउने, ठुलो ठुलो होटल खोल्नेको सपना भन्दा पनि हाम्रो जुन चाहिँ यति राम्रो भौगोलिक चाहिँ देश, भौगोलिकताले भरिपूर्ण देश छ, हिमाल पहाड तराई, अनि हाम्रो पुरानो इतिहास बोकेको देश, विभिन्न जाति विभिन्न वेशभूषाले भरिपूर्ण देश, यो देशमा त पर्यटक त यसै हाम्रो एउटा म्युजियम जस्तो हो, पर्यटक यसै आउँछ। तर यसलाई यो पर्यटन ल्याउनको लागि चाहिँ सहज वातावरण बनाउने काम चाहिँ सरकारको हो। त्यो सरकारले चाहिँ त्यतातिर उन्मुख नभए हो कि भन्ने लाग्छ। यो लगानी गरेर मात्रै भन्दा पनि लगानी त बरु अरू क्षेत्रमा धेरै लगानी गर्नुपर्ने हुन्छ, ठुला ठुला उद्योग धन्दाहरू खोल्नको लागि धेरै लगानी गरेर बरु पछि प्रतिफल आउँछ। यो झन् पर्यटन क्षेत्र चाहिँ झन् आजै पर्यटक आयो आजैदेखि चाहिँ इन्कम सुरु हुन्छ, त्यतातिर जानुपर्ने ठाउँमा त्यसले मात्रै होइन, हाम्रो यो वातावरण नै सिर्जना हुन नसक्ने भन्ने लाग्छ मलाई।
मैले विगतलाई सम्झेँ, जस्तो तपाईँहरू टानमा हुँदाखेरि जुन समग्र देशको पर्यटन प्रवर्धन गर्न भनेर जुन सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत निर्माण भएको पर्यटन बोर्डमा चाहिँ व्यथिति भयो भनेर तपाईँहरूकै नेतृत्वमा 52 दिनसम्म आन्दोलन भयो होइन? तर अहिले पनि जिउको तिन छ। त्यो आन्दोलनले के फाइदा गर्यो, कसलाई फाइदा गर्यो?
अब फाइदा बेफाइदा भन्दा पनि तत्कालीन अवस्थामा नेपाल पर्यटन बोर्डमा लगायत अन्य केही क्षेत्रमा देखिएको व्यथितिको अन्त्य हुनुपर्छ भन्ने हो। त्यो अन्त्य नभएको, त्यो अन्त्य गर्ने जुन चाहना चाहिँ नेपालको पर्यटन व्यवसायीहरूमा थियो, त्यो चाहना बमोजिम हामीले एउटा आन्दोलन गऱ्यौँ। आन्दोलनले सार्थकता पनि पाएको हो भन्छौँ हामीले। तत्कालीन अवस्थामा नेपाल पर्यटन बोर्डको जुन प्रमुख हुनुहुन्थ्यो, त्यही आन्दोलनको जगमा उहाँले त्यो पद छोड्नु पर्यो। नेपाल सरकारले उहाँमाथि मुद्दा पनि लगायो, त्यो सत्य थियो। मुद्दा भलै अझसम्म चाहिँ मुद्दा चाहिँ फैसला भएको छैन, अझै पनि त्यो मुद्दा विचाराधीनमा छ। हामीलाई के लाग्छ, अझसम्म त्यो नहुनुको कारण चाहिँ यो भित्रको चलखेल हो। नभए कि त उहाँले मुद्दा जित्नु पर्थ्यो कि त व्यवसायीले मुद्दा जित्नु पर्थ्यो। उहाँहरूको जुन चलखेलको कारणले त्यो मुद्दा उहाँ अझै पनि स्थगित छ, अझै पनि विचाराधीन छ। त्यसले के देखाउँछ भने त्यो मुद्दा हामीले उठाएको मुद्दा सही थियो, त्यो मुद्दालाई बेलैमा सरकारले सम्बोधन गरेर अथवा सम्बन्धित निकायले अथवा चाहिँ न्यायपालिकाले चाहिँ फैसला गरिदिएको भए हामी एउटा स्थितिमा पर्यटन व्यवसायले राखेको मुद्दाले चाहिँ स्थापित हुन्थ्यो र पर्यटनको क्षेत्र अलि अगाडि बढ्थ्यो, हाम्रो मुद्दाले जित हुन्थ्यो र नेपाली व्यवसायीहरूको जित हुन्थ्यो र समग्र पर्यटन क्षेत्रको जित हुन्थ्यो, नेपाल सरकारको पनि जित हुन्थ्यो, पर्यटन बोर्डको जित हुन्थ्यो, समग्र नेपालीको जित हुन्थ्यो। त्यो त्यतातिर नजाँदाखेरि नेपालको हाम्रो जुन किसिमको संरचना, जुन किसिमको चेतना, जुन किसिमको संरचनाले घेरिएको छ त्यो घेरा तोड्न नसकेको कारणले यस्तो भएको हो जस्तो लाग्छ। नत्र भने हामी त्यति बेलाको पर्यटन व्यवसायहरूले गरेको आन्दोलन बेठिक थियो भने उहाँको पुनर्बहाली हुनुपर्थ्यो भन्ने हो, पुनर्बहाली पनि भएन, हाम्रो जित हो भन्ने लाग्छ हामीलाई चाहिँ।
तर तपाईँलाई यहीँ मैले यही प्रसङ्गमा जोडेँ, पर्यटन बोर्डले अहिले भनिरहेको छ हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गरिरहेका छौँ, अन्तर्राष्ट्रिय मिडियाहरूमा जस्तो BBC, CNN होइन, यिनीहरूमा प्रशस्त प्रवर्धन गरिरहेका छौँ भनेर भनिरहेको अवस्थामा तपाईँहरू फेरि प्रवर्धन चाहिँ कम भयो कि अन्तर्राष्ट्रिय क्षेत्रमा भनिरहनु भएको छ?
अब यस्तो छ, हामी विश्व मार्केटमा जाँदैछौँ। यो विश्व अहिले एकदम ग्लोबलाइज सानो एउटा भिलेज भइसक्यो, सानो एउटा चाहिँ भइसक्यो, सबैले एकै चाहिँ कम्पिटिसन गर्छ, हाम्रो मात्रै होइन, विश्वको सबै कुना काप्चाको देशहरूले, क्षेत्रले, भूगोलले चाहिँ त्यसमा कम्पिटिसन गरेको हुन्छ। जति सक्दो धेरै हामीले प्रचार प्रसार गर्ने, त्यसकै आधारमा प्रचार प्रसार गरेर मात्रै हुँदैन, यहाँ पनि व्यवस्थित गर्ने काम पनि गर्नु पर्यो। आउने पर्यटकहरूलाई नेपाल सुरक्षित छ, नेपाल राम्रो छ, नेपालमा जाँदाखेरि हामीलाई चाहिँ खुसी हुन्छ भन्ने किसिमको वातावरण नबनाउँदासम्म चाहिँ फेरि त्यो उहाँहरूले भनेको जस्तै एउटा सानो थोरै प्रचार प्रसारले पुग्दैन। अब उहाँहरूले चाहिँ आफ्नो तर्फबाट हिजो हुँदै नभएको चिजलाई केही गर्नुभएको छ, प्रचार प्रसार हिजो BBC CNNमा प्रचार प्रसार हुँदैन थियो, उहाँले सुरु गर्नुभएको छ, यो राम्रो पक्ष हो, यसलाई चाहिँ नराम्रो भन्नु मिल्दैन, तर त्यतिले मात्रै पुग्दैन। फेरि हामीले BBC CNN मात्रै विश्वभरिमा पुग्छ भन्ने पनि छैन, अन्य विभिन्न अन्य देशहरूको टेलिभिजनहरूमा, अन्य देशहरूको मिडियाहरूमा पनि जानुपर्छ। र अघि मैले भने जस्तै विश्व ग्लोबल भिलेजमा गइसकेपछि त्यो लेभलमा हामीले प्रचार प्रसार गऱ्यो भने मात्रै हामीले त्यो आकार ग्रहण गर्न सक्छौँ, पर्यटकहरू नेपालप्रति आकर्षण हुन्छ भन्ने हो, त्यो लेभल पुगेको छैन भन्छु।
तर गोपाल सर, यहाँ सरकारले गरेन भन्दा पनि सरकारले त अहिले जुन जुन विगत बितेर जानुभयो रविन्द्र अधिकारी, सधैँ हामीले एउटा मात्रै हिमाल बेच्ने होइन, सधैँ एक ठाउँ मात्रै बेच्ने होइन भनेर नयाँ जुन 100 डेस्टिनेसनको कन्सेप्ट ल्याउनु भयो होइन, भिजन 2020 को कन्सेप्ट छ, योबाट चाहिँ हामी पर्यटन क्षेत्रमा अलिक वाइडली होइन, जुन हाम्रो नेपालको दूर दराजसम्म पर्यटकहरू पुग्न सकेका थिएन त्यो ठाउँमा पर्यटकहरू पुर्याउनको लागि चाहिँ कतिको सहयोगी हुन्छ र तपाईँहरू व्यवसायीहरूको यसमा भूमिका के हुन्छ? व्यवसायीहरूसँग छलफल गरेर यो सबै काम गरे हो कि राज्यले होइन, यो के हो, यसको बारेमा चाहिँ अलिक प्रश्न पार्दैन।
अब यस्तो लाग्छ, अब तपाईँले अहिले स्वर्गीय रविन्द्र अधिकारीज्यूलाई सम्झनु हो, म फेरि उहाँलाई म सम्झन चाहन्छु। नेपालको पर्यटन इतिहासमा नेपालमा चाहिँ उहाँले राम्रो सुरुवात गर्नुभएको थियो, उहाँलाई हामीले त्यसको लागि हामीले सम्झनै पर्छ। एउटा हिमाल मात्रै होइन, सबै हिमालहरू खोल्नुपर्छ, यसलाई अलिक वाइड बनाएर लानुपर्छ, सबै क्षेत्र हामीले चाहिँ को विकास गर्नुपर्छ, सबै क्षेत्रमा हामीले पर्यटक पुर्याउनुपर्छ, पूर्व पश्चिम उत्तर दक्षिण भन्ने जुन कन्सेप्ट लिएर आएर भिजन 2020 को पनि जुन भिजन ल्याउनु भयो त्यो अति नै सराहनीय थियो। भले उहाँ बितेर जानुभयो, मान्छेको सोचलाई एउटाले मात्रै लागू गर्ने होइन, त्यसको अनुयायीहरू हुनुपर्छ, त्यसलाई क्यारियन गर्ने चाहिँ निकायहरू हुनुपर्छ, व्यवसायी होस् अथवा अर्को चाहिँ मन्त्री होस् अथवा सरकार होस्, स्थानीय निकाय होस्, अर्को चाहिँ प्राइभेट सेक्टर होस्, त्यो हुनुपर्थ्यो। उहाँ भित्र जानु बित्तिकै हामीले के आशा गरेका थियौँ, केही समयपछि नेपालले फेरि नयाँ मन्त्री पाउँछ भन्ने आशा गरेका थियौँ। करिबन 6 महिना हामीले नयाँ मन्त्री पाउन सकेन। विभागीय मन्त्री नपाउँदाखेरि यो भिजन 2020लाई चाहिँ धेरै असर परेको देखिन्छ। तर ढिलै भए पनि अहिले आएको मन्त्रीज्यू जो हुनुहुन्छ, हाम्रो चाहिँ नयाँ मन्त्रीज्यू, पर्यटन मन्त्री, उहाँ पर्यटन बुझेको, पर्यटन क्षेत्रमा अलि बढी ज्ञाता हुनुहुन्छ, उहाँ मन्त्री हुनुभएको छ, हामीलाई खुसी लागेको छ। अब हामीलाई आशा छ हिजो स्वर्गीय चाहिँ रविन्द्र अधिकारीज्यूले जुन कन्सेप्ट ल्याउनु भएको छ त्यो कन्सेप्टलाई उहाँले अगाडि बढाउँदै हुनुहुन्छ जस्तो लाग्छ। तर उहाँको लागि यो समय पुगेको छैन। केही कमी कमजोरीहरू तत्कालीन अवस्था पनि थियो, त्यही कमी कमजोरीहरूलाई फेरि अहिलेको मन्त्रीले कमी कमजोरीलाई मिलाउँदै सच्याउँदै राम्रो कामहरू गर्दै गयो भने भिजन 2020लाई चाहिँ 2020मा 2020 आउने कुरो त त्यो धेरै टाढाको कुरा भयो कुमारजी, होइन? तर एउटा आधार वर्षको रूपमा चाहिँ लिन सकिन्छ। तर सरकारले चाहिँ कसरी हेरिरहेको छ फेरि, हामीले चाहिँ आधार वर्ष चाहिँ गर्न सकिन्छ कि भन्ने छ। तर जनतामा र पर्यटन व्यवसायीहरूमा चाहिँ अलिकति निराशा चाहिँ छाउने हो कि 2020 नै किन भने त फेरि होइन, त्यसलाई आधार वर्षकै रूपमा कि अहिले कन्सेप्ट चेन्ज गर्नु, अहिले कन्सेप्ट चेन्ज गरेर गए भयो।
आधार वर्ष भन्ने
अब यो चाहिँ 2020मा नआउने बित्तिकै भोलि चाहिँ 150 आउला, 1.5 आउला, के आउला होइन, सरकार त असफल हुन्छ। हिजो मन्त्रीले मन्त्रालयले लिएको, सरकारले लिएको जुन धारणा छ त्यो असफल हुने बित्तिकै त्यसमा फेरि के हुन्छ, मान्छे चाहिँ जनतामा अथवा चाहिँ पर्यटन व्यवसायीहरूमा चाहिँ अलिकति उहाँप्रति विश्वास, सरकारप्रति विश्वासको वातावरण कम हुँदै जान्छ। जब फेरि त्यो विश्वासको वातावरण कम हुँदै गइसकेपछि फेरि त्यो आधार वर्षको रूपमा स्थापित भइहाल्यो भने पनि फेरि 21 22लाई चाहिँ सपोर्ट नहुन सक्छ होइन, उसको विरुद्धमा अथवा सरकारको विरुद्धमा, अहिलेको मन्त्रीको विरुद्धमा जान सक्छ। त्यस्तो नहोस् भन्नको लागि चाहिँ अहिले नै सरकारले चाहिँ मलाई के भन्छु भने अहिलेको मन्त्रीज्यूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, यसलाई बरु अब विभिन्न कारणले स्वर्गीय रविन्द्र अधिकारीकै मृत्यु, अब दुःखद जुन मृत्यु भयो, उहाँले त्यो 6 महिनामा हामीले फेरि नयाँ मन्त्री पनि ल्याउन सकेनौँ। त्यसलाई बरु आधार मानेर अब यो विविध दुःखद घटनाको कारणले यो 2020लाई हामीले आधार 2020 भन्दा पनि आधार वर्षको रूपमा लैजाउँ, कोसिस गरौँ 20मा 20 नै ल्याउने, 21मा 21 नै ल्याउने, 22मा 22 ल्याउने अथवा त्योभन्दा बढी ल्याउने होइन। त्यसरी नै आधार वर्षको रूपमा स्थापित गर्यो भने चाहिँ होला। तर अहिलेको जुन स्थिति छ नेपाल सरकारको अथवा मन्त्रालयको जुन तयारी छ, यो तयारीले चाहिँ पुग्दैन।
गाह्रो छ
तपाईँको यो तयारीले त तपाईँको धेरै असफल हुनेतिर देखिन्छ होइन। प्रयास गर्नुहोला तर त्यो प्रयासले चाहिँ पुग्दैन अहिले नै। त्यही भएर म चाहिँ मन्त्रीज्यूलाई फेरि पनि म आग्रह गर्छु, हामी सबै मिलेर फेरि सँगै बसेर पर्यटन व्यवसायीहरू, पर्यटन विज्ञहरू, पर्यटन क्षेत्रका अन्य प्रबुद्ध व्यक्तिहरू, समूहहरू अथवा चाहिँ सङ्घ संस्थाहरू बसेर चाहिँ यसलाई अलि माइन्ड स्ट्रोमिङ गरेर बरु यसलाई आधार वर्ष 2030तिर जाने हो कि 31 30 ल्याउने अथवा त्योभन्दा बढी ल्याउने, 50 लाख ल्याउने अथवा कति कति हुन्छ त्यसरी जाने। फेरि घोषणा मात्रै गरेर भएन, त्यो घोषणा गर्दै गर्दाखेरि त्यसलाई त्यो बिन्दुमा पुग्नको लागि चाहिँ अरू के के चिज हो, हामीले इन्फ्रास्ट्रक्चरको विषयहरू, यहाँ इन्भाइरोमेन्ट वातावरण बनाउने कुराहरू भयो, अब यो पर्यटन मैत्री वातावरण बनाउनु पर्यो, व्यवसायिक मैत्री वातावरण बनाउनु पर्यो, यो आकाशदेखि लिएर जमिनसम्म होइन हामीले सबै कुराको ख्याल गर्नुपर्ने हुन्छ। खाने पिउनेदेखि लिएर नेपालमा त अहिले हेर्ने खाने पिउनेकै चाहिँ अवस्था त्यति चाहिँ ऊ छैन, हावा दूषित छ, पानी दूषित छ होइन,
भने जति पर्यटक सबै एकैचोटि आयो भने व्यवस्थापन गर्न छैन।
आयो भने पनि हामीले व्यवस्था गर्न सक्दैनौँ होइन। त्यसको लागि चाहिँ पर्यटन मैत्री वातावरण बनाउनलाई चाहिँ त्यो व्यवसाय मन्त्री, पर्यटन मन्त्री अथवा चाहिँ नेपाली वातावरण मन्त्री पनि बनाउनु पर्यो। नेपालमा चाहिँ आउँदाखेरि अब पहिले नेपालमा भन्ने गरिन्थ्यो, विदेशतिर हामी जाँदाखेरि पनि पर्यटक आउँदाखेरि Nepali people are so nice, they are smiley and nice भन्थ्यो होइन, they friendly भन्थ्यो। अहिले त्यो अवस्था फेरि कम हुँदै गएको छ। यो किन कम भएको छ भन्दा हाम्रो यो पछिल्लो राजनीतिक घटनाक्रम, पछिल्लो हाम्रो यो सामाजिक वातावरण अलिअलि खलबलिएको छ। अहिले नयाँ सरकार, स्थायी सरकार अथवा नेपालमा कम्युनिस्ट सरकारको स्थापना भएको छ। कम्युनिस्ट सरकारप्रति सन्देह हो कि विदेशीहरूको भन्ने पनि लाग्छ, त्यो हेर्ने दृष्टिकोण कता कता अलिअलि हो कि भन्ने लाग्छ। त्यस्तो नहोस्, जुन सरकार आए पनि नेपाली जनताको पक्षमा, नेपाली जनताको हितको लागि, नेपालको राष्ट्रहितको लागि काम गर्यो भने त फेरि पर्यटक आउने कुरो, अन्य विकास हुने कुरो, नेपाली जनताले सुख सुविधा पाउने कुरो त रहिहाल्यो होइन। त्यहाँतिर जानुपर्छ भन्ने लाग्छ।
भुवन सर, अब यो कुरा गरिरहँदाखेरि जुन तपाईँ पनि सदस्य हुँदै कोषाध्यक्षसम्म भएको जुन ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठन ट्रेकिङ एसोसिएसन अफ नेपाल टानको चाहिँ यो भदौ 20मा चाहिँ जुन चुनावी साधारण सभा हुँदैछ, त्यहाँ अहिले ठमेल पुरै चर्चामय भएको छ, को जाने के गर्ने होइन। तपाईँहरूको चाहिँ अब यहाँ फेरि स्वतन्त्र व्यक्ति भनेको हुँदै नहुने, एउटा न एउटा पार्टीसँग आस्था हुन पनि पार्टीले क्यान्डिडेट फलानु भने मान्छे चाहिँ उम्मेदवार बन्न पनि त्यसको योग्यता क्षमता र त्यसको पर्यटनमा लगाव कतिको, योगदान कतिको भन्ने कुरा चाहिँ बिस्तारै माइनस हुँदै गएको अवस्थामा तपाईँहरू जुन समाजवादी पार्टी नेपालको चाहिँ धारणा के छ, त्यसको तपाईँ संयोजक पनि हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ पर्यटन क्षेत्रको होइन, के छ तपाईँहरूको पार्टीको भिजन चाहिँ?
भन्नु। पछिल्लो चरणमा यो नेपालको टुरिज्म सेक्टरको विभिन्न व्यवसायीहरूको छाता सङ्गठन टान लगायत अन्य सङ्गठनहरू पनि छ। पक्कै पनि पछिल्लो चरणमा चाहिँ अलि बढी व्यवसायीकरणभन्दा पनि राजनीतिकरण भएको हो, यो सबैले महसुस गरेको छ। यो मैले मात्रै होइन, तपाईँ हामीले मात्रै होइन, सबैले यो महसुस गरेको छ। राजनीतिकरण हुनै नहुने भन्ने पनि होइन, तर त्यो चाहिँ व्यवसायी फ्रेन्डली छ कि छैन, पहिलो व्यवसायी हुनु पर्यो।
पहिलो व्यवसाय हुनु पर्यो, पहिलो व्यवसाय हुनु पर्यो।
व्यवसायी हक हितको लागि हाम्रो छात्र सङ्गठन के को लागि, व्यवसायी हक हितको लागि, व्यवसायी के को लागि, उसले चाहिँ बढी पर्यटक ल्याउन लागि, आय आर्जन गर्नको लागि, नेपाल सरकारलाई ट्याक्स दिनको लागि, कसैलाई चाहिँ भनौँ न कसैलाई चाहिँ उ दिनको लागि, इम्प्लोइमेन्ट कसैलाई दिनको लागि हो नि त होइन। त्यो वातावरण समग्र रूपमा बन्नु पर्यो। त्यहाँ पछिल्लो चरणमा चाहिँ के देखियो भने पर्यटन व्यवसायीहरूको हकहितको लागि भन्दा पनि आफ्नो पार्टीको हकहितको लागि बढी काम गर्ने, होइन? कुनै क्षेत्रमा कुनै नेताले यो क्षेत्रमा यो कार्यक्रम गरिदिनु पर्यो भनेको भरमा गरिदिनु पर्ने अवस्था सिर्जना भयो। त्यो गर्नु पर्ला, नपर्ने होइन, तर अहिलेको अवस्थामा वर्तमान परिस्थितिमा चाहिँ त्यो क्षेत्रको लामा पर्यटनको भाइबल छ कि छैन, पर्यटनको विकासको सम्भावना छ कि छैन, पर्यटन लान सकिँदैन कि सकिन्छ कि सकिँदैन भन्नेतिर नगइकन त्यो चाहिँ मैले त्यहाँ बजेट लान सक्यो अथवा मैले त्यहाँ कार्यक्रम लान सक्यो भने मेरो राजनीतिक ऊ चाहिँ स्थापित हुन्छ भन्ने धारणाले काम गरेको बुझिन्छ, होइन? त्यसलाई म अन्यथा लिन्न, तर त्यो बेला भएको छैन, टेक्स टाइम सबै कुरालाई, होइन? नेपाल त नेपाल आफैमा होल नेपाल चाहिँ समग्र नेपाल चाहिँ पर्यटनको एउटा यो मैले भने जस्तै एउटा म्युजियम हो, सबै क्षेत्रमा तराईदेखि हिमाल, पूर्वदेखि पश्चिमसम्म आफ्नै आफ्नै विशेषता भएको सांस्कृतिक रूपमा, धार्मिक रूपमा र चाहिँ भौगोलिक बनावटको रूपमा पनि सबै किसिमको चाहिँ सम्भावना भएको देश हो, यता र उता भन्ने कुरै छैन। तर अहिलेको परिस्थितिमा चाहिँ कहाँ हाम्रो ल्याप्सेस छ, कहाँ बढी पर्यटकले अहिले रुचाइरहेछ, त्यसलाई स्थापित गर्दै अन्य क्षेत्रको बिस्तारै बिस्तारै खोजी गर्दै जानुपर्ने ठाउँमा फड्को मारेर जहाँ अहिले सम्भावनै छैन, अब कार्यक्रम मात्रै लिएर गएर भएन नि, त्यहाँ त के लानु पर्यो, भाइबलको रूपमा त्यहाँ एक्सेसेबल छ कि छैन। पर्यटनमा दुई तिनवटा कुराको अति आवश्यक छ। डेस्टिनेसन should be accessible, होइन, should be attractive, होइन, should be accommodation there, होइन, त्यो ठाउँमा एकोमोडेसन हुनु पर्यो, होइन, अब अनि तपाईँको एट्र्याक्टिभ हुनु पर्यो। अनि यी दुई चारवटा कुरा नभएसम्म त हुँदैन। त्यहाँ त त्यो क्षेत्र हेर्दै नहेरिकन म नेता हो, मेरो पार्टीले कार्यक्रम लिएर आयो, मेरो पार्टीको मान्छे चाहिँ त्यो टानमा अथवा हानमा अथवा कुनै उमा छ त्यो उहाँ मार्फत लिएर आयो भन्ने हिसाबले जुन गरिरहेको छ, त्यो कारणले मात्रै त्यो कारणले गर्दाखेरि चाहिँ पर्यटन व्यवसायीको हक र हितमा भन्दा पनि फरक तरिकाले गएको देखेर हामी चाहिँ अहिले के भनिरहेछौँ, हामी पनि कुनै पार्टीमा अहिले म तपाईँले भनिसक्नुभयो म समाजवादी पार्टीमा आबद्ध छु, मैले पर्यटन क्षेत्रको अहिले नेतृत्व गरिरहेको छु, हामीले पार्टीभित्र पनि त्यो कुरा उठाएको छौँ। हामीले तपाईँहरूले कुनै पनि नेताले, हाम्रो नेताले चाहिँ आफ्नो व्यक्तिगत अथवा दलगत स्वार्थको लागि चाहिँ पर्यटनमा तपाईँले कुरा उठाउन पाउनुहुन्न। राष्ट्रहितको लागि यदि त्यो क्षेत्रको लागि त्यो जनताको लागि उपयोगी छ, सम्भावना छ भने त्यो कुरा लान सकिन्छ, तर मेरो राजनीतिक भविष्यको लागि भनेर चाहिँ हुँदैन। त्यसरी चाहिँ यो तपाईँहरूले मैले हाम्रै नेताहरूलाई तपाईँहरूले त्यो माथि बोल्न पाउनुहुन्न अथवा कुरा राख्न पाउनुहुन्न, त्यहाँमाथि तपाईँहरूले गर्नुभयो भने फेरि हामी पनि यसमा सोच्नुपर्ने बाध्य हुन्छौँ समेत भनेर पार्टीभित्र मैले कुरा राखिसकेको छु यो विषयमा। अनि उहाँहरूले के भन्नुभयो हाम्रो नेताहरूले, तपाईँहरू यो विषयमा स्वतन्त्र हुनुहुन्छ, तपाईँहरू यो विषयमा ज्ञाता हुनुहुन्छ, पर्यटन क्षेत्र तपाईँहरूले बुझ्नु भएको छ, के गर्दामा नेपालको पर्यटन क्षेत्र राम्रो हुन्छ त्यसरी नै काम गरेर तपाईँहरूलाई छुट्छ, पर्यटनको भनौँ पार्टीको होप लाग्दैन, पार्टीले त्यसमा हस्तक्षेप गर्दैन भन्ने कुरा हामीले एसुरेन्स गरिसकेका छौँ। म अहिले पनि अन्य राजनीतिक दलका साथीहरूलाई म त्यही भन्छु, अन्य राजनीतिक दललाई पनि त्यही भन्छु। त्यसको मतलब उहाँहरूलाई पुरै खुल्ला छोड्ने होइन, सरकार छ त नियन्त्रण गर्ने छैन, सरकारलाई दिनु पर्यो। उहाँहरूले चाहिँ नेपाल सरकारलाई जो सम्बन्धित निकायलाई कुरा उठाउनु पर्यो, यो क्षेत्रमा यसो गर्नु पर्यो त्यसो गर्नु पर्यो, त्यहाँबाट कुरा चाहिँ उठाइयो भने पर्यटन व्यवसायीले फेरि नियम कानुन बनाएकोमा त मान्नै पर्यो। फेरि नियम कानुन पनि फेरि अहिले चाहिँ नेपाल अलि चेतनाको स्तर, हामी नेपालीमा चेतना स्तरको कमी कमजोरी भएको कारणले, अलिक कम भएको कारणले चाहिँ सबै कुरामा हामी ज्ञाता छैनौँ, सबै छलफल गरेर लिएर आउनुपर्ने हुन्छ। त्यहाँ जाने सम्बन्धित निकाय अथवा मन्त्रालय होस् अथवा विभाग होस् अथवा त्यो कुनै क्षेत्र होस्, नेपाल टुरिज्म बोर्डका साथी हुनुहुन्छ, अघि मैले भने जस्तै व्यवसाय मन्त्री कसरी बनाउने, पर्यटन मन्त्री कसरी बनाउने, नेपाल मन्त्री कसरी बनाउने, यो विषयमा सोच्नु पर्यो होइन। यो सबैले सोचेर गऱ्यो भने चाहिँ यहाँ व्यवसायीहरू पनि आफ्नो मात्रै स्वार्थ होइन, समाजको पनि स्वार्थमा जोडिनु पर्यो, देशको पनि स्वार्थ जोडिनु पर्यो। मैले यो क्षेत्रमा पर्यटक लग्यो भने यहाँ धेरै कमाइ हुन्छ मात्रै भनेर पनि भएन, त्यो क्षेत्रको मात्रै विकास भएर गरेर पनि भएन, अन्न पनि अन्य जानु, जस्तै अघि स्वर्गीय हाम्रो मन्त्री चाहिँ रविन्द्र अधिकारीले कुरा नेपालमा एउटा मात्रै किन हिमाल खोल्ने, अन्य हिमाल पनि खोल्नु, अन्य क्षेत्र पनि, त्यस एकदम राम्रो कन्सेप्ट हो होइन। हामी त्यता लानै सक्दैनौँ भन्ने होइन, स्लोली हामीले बिस्तारै अन्य ठाउँको पहिचान गर्दै नेपाल चाहिँ सम्पूर्ण नेपाल चाहिँ पर्यटन क्षेत्रको लागि उपयोगी छ भनेर लानको लागि चाहिँ हाम्रो अहिलेको क्यापेसिटीले पुग्दैन, बिस्तारै बिस्तारले यसले आकार ग्रहण गर्दै जानुपर्छ। त्यो आकार ग्रहण गर्नको लागि चाहिँ हामी सबै मिलेर पर्यटन व्यवसायी, पर्यटन मन्त्रालय, विभाग सबै मिलेर जानुपर्छ। अब निकाल्नु टानको कुरो, टानमा अहिले यही कुरो भइरह, जब पछिल्लो के 2, 4, 5वटा कार्यकालमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक दलको सिधा असर पर्ने गरी काम भइरहेछ त्यहाँ, त्यसको अन्त्य हुनुपर्छ, सकेसम्म त्यसको अन्त्य हुनुपर्छ, नभए कमसेकम त्यसको कम चाहिँ हुनुपर्छ।
काम भइरहेछ।
तर गोपाल सर, जुन अहिले टानमा जाने जो जान इच्छुक हुनुहुन्छ नि, तर अहिले एकदमै चुनौती छ नि टानमा।
छ।
तपाईँहरू जुन तपाईँहरूको कार्यकालभन्दा पहिला कार्यकालदेखि जुन खालको समस्या आएको थियो, जुन टिम्स बापत टानले पाउनुपर्ने रकमहरू अहिलेसम्म बोर्डसँग चाहिँ पाएको छैन, यो कारणले गर्दा चाहिँ अब जाने मान्छेहरूलाई त्यत्रो चुनौती हुँदा हुँदै के हिसाबले मान्छेहरू एकदमै म जाने तछाड मछाड ठमेलमा के हो यो चाहिँ?
अब यो जाने साथीहरूलाई पनि सोच्नु भयो होला, हुन त हरेक चुनौतीमा अवसर पनि हुन्छ होइन। अब त्यो चुनौतीलाई सामना गर्दै यसलाई चाहिँ म परिवर्तन गरेर छोड्छु, म यसलाई परिवर्तन गर्छु भन्ने साथीहरूको भावना पनि हुनसक्छ। अब अर्को अघि तपाईँले भन्नुभएको थियो राजनीतिक दलको आडमा गएर आफ्नो स्वार्थ अथवा दलीय स्वार्थ अथवा चाहिँ क्षेत्रीय स्वार्थ अथवा व्यक्तिगत स्वार्थमा पनि हुनसक्छ। मलाई त्यतातिर नेगेटिभतिर नजाउँ, म त साथीहरूले चाहिँ यसलाई पोजिटिभ रूपमा त्यो अघि तपाईँले भन्नुभएको जस्तै त्यो जुन अहिले अप्ठ्यारो अवस्था छ त्यो अप्ठ्यारो अवस्थालाई चुनौतीको रूपमा लिएर त्यो अवसरमा परिणत गर्ने इच्छा पनि हुनसक्छ। साथीहरूको त्यो भावना छ भने साथीहरूलाई म यही स्टुडियो मार्फत, यही टेलिभिजन मार्फत चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर अब जुन किसिमले अहिले केही केही साथीहरूको बुझाइ चाहिँ मेरै दलको हुनुपर्छ भन्ने जुन किसिमले आएको छ त्यो चाहिँ गलत हो। यो मेरै दलको हुनुपर्छ भन्ने विगत आइसक्यो, अब जाने त एउटा हो होइन।
अहिले भइगयो कति 10-11 जना त अध्यक्षको क्यान्डिडेटै भइसक्यो, एउटा हो
अब 10-11 जनामा हेर्ने हो भने कुनै न कुनै रूपमा त्यो दलभित्र पनि दलभित्रको समूहगत रूपमा आएको छ, मलाई यो समूहले सपोर्ट गरेको छ, यो समूहले सपोर्ट गरेको छ भन्ने छ भनेपछि त त्यो आफ्नै दलको पनि पुनः सपोर्ट नहुने भयो जो जितेर गए पनि होइन। त्यो भएर अहिले चाहिँ हामीले अब अलिकता छान्दाखेरि सबै पर्यटन व्यवसायलाई म के आग्रह गर्न चाहन्छु भने पर्यटन क्षेत्रमा अलि लामो समय योगदान दिएको, नेपालको हिमाली पर्यटन क्षेत्र बुझेको होइन, हिजोको त्यो मर्म त्यसको कथा व्यथा बुझेको र अहिले जुन किसिमको टान अहिले भनौँ न अब अघि तपाईँले भन्नुभएको थियो राजनीतिक हस्तक्षेपको कारणले अब पछिल्लो परिस्थितिको कारणले अहिले जुन बिग्रिँदै गएको छ टान, त्यसलाई चाहिँ आफ्नो स्वार्थ त्यस्ता व्यक्ति आयो भने आफ्नो स्वार्थभन्दा अलिक फरक तरिकाले सोचेर आफ्नो इमेजको लागि भने पनि टानलाई फेरि पहिलेकै अवस्थामा जीवित गर्न सक्ने किसिमको व्यक्ति लानुपर्छ भन्ने हो होइन। त्यसरी अब हामीले नै भन्दाखेरि अब मैले नै कुरा उठाउँदाखेरि चाहिँ त्यति अब उपयोगी नहोला। हामीले त्यस्तै सोध्दै जाँदा नेपालमा तपाईँले भन्नुहोस् त, नेपालमा हिमाली पर्यटनमा ठुलो योगदान भएको चाहिँ एउटा समूह छ, त्यो भने शेर्पा समूह होइन।
शेर्पा
हिजो एडमन्ड र हिलारीदेखि लिएर अहिलेसम्म हेर्ने हो भने अझै पनि आजको मितिसम्म पनि हिमाल चढ्ने, अप्ठ्यारो ठाउँमा जाने, अप्ठ्यारो
होइन
ठाउँलाई पहिचान दिलाउने छ अब शेर्पा चाहिँ समुदाय हो। उहाँहरूको जान्थ्यो होला, कोही कसै ढिलो चाँडो हुन्थ्यो होला, त्यो अर्कै कुरो भयो। तर जे स्थापित भयो त्यो स्थापित भएको कुरालाई त हामीले सम्मान गर्नु पर्यो। मैले चाहिँ के भन्दैछु भने अहिलेको परिस्थितिमा चाहिँ त्यस्ता व्यक्ति हामीले पठाउनुपर्छ। तीमध्ये चाहिँ अहिले कामी रिन्जी शेर्पा भन्ने आज 42 वर्ष, 42-43 वर्षदेखि नेपालको पर्यटन हिमाली पर्यटन क्षेत्रमा काम गरिरहनु भएको छ, काम गरिरहनु भएको एउटा व्यवसायी हुनुहुन्छ, स्थापित व्यवसायी हुनुहुन्छ। त्यस्ता व्यक्तिलाई पठायो भने ती व्यक्तिले चाहिँ अहिले जुन अवस्था छ टानको त्यो अवस्थालाई परिवर्तन गर्न सक्छ र पुरानै अथवा भनौँ न स्थापित एउटा गर्विलो चाहिँ टानलाई चाहिँ ल्याउन सक्छ भन्ने मेरो बुझाइ हो। अब साथीहरूको त्यसमा पनि अब आफ्नो आफ्नै रिजर्भेसन, आफ्नै आफ्नै दृष्टिकोण होला। म सम्पूर्ण व्यवसायहरूलाई के भन्छ, अब यो र त्यो भन्दा पनि यस्ता व्यक्तिलाई चुनौँ। कामी रिन्जी शेर्पा भन्दा अझ कुनै त्यस्ता व्यक्ति हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, त्यहाँबाट अरू साथीहरू आउनु हुँदाखेरि पनि सरसल्लाह गरेर पठाउन सकिन्छ। दलीय स्वार्थभन्दा बाहिर जाउँ, यस्ता व्यक्तिहरू छानौँ। म त अझै भन्छु अहिले देखिएको पात्रहरू मध्येमा कामी रिन्जी शेर्पा एउटा शेर्पा जाति हिमाली पर्यटन क्षेत्रमा लामो समयदेखि काम गरेको व्यक्ति, अर्को राजनीतिक रूपमा पनि त्यति धेरै उहाँलाई चाहिँ मतलब नभएको, हुन त सबै नेपाली एक न एक ठाउँ भोट हालिहाल्छ होइन, त्यति धेरै मतलब नभएको। अब म त एउटा राजनीतिक क्षेत्रमा लागिसकेँ, म आफै गयो भने त मेरो आफ्नै पनि राजनीतिक आफ्नै पार्टीको बसहरू छलफलहरू आफ्नो गर्ने, म आफू जाने विचारमा छैन।
तर तपाईँ जानुहुन्न,
किन भन्दाखेरि म त्यहाँ कति साथीहरूले भने मलाई तपाईँ किन अगाडि बढ्नु, तपाईँ अगाडि बढ्नुहोस् हामी साथ दिन्छौँ भन्ने साथीहरू पनि पर्यटन क्षेत्रमा देखियो। तर मैले के भने भने मेरो फेरि अब राजनीतिक क्षेत्रमा देखिसकेपछि अब त्यतातिर नलागौँ, यस्ता व्यक्तिहरूलाई लैजाउँ, यो पर्यटन क्षेत्रमा लामो समय काम गरेको अनुभव भएको साथीहरूलाई लैजाउँ भन्ने क्रममा चाहिँ मैले साथीहरूलाई भनेको छु। त्यो म सम्पूर्ण साथीहरूलाई त्यस्ता व्यक्ति छानौँ, यो र त्यो दलको नहुनु, दल त कुनै न कुनै छ त, यहाँ त राप्रपालाई भोट हाल्ने छ, यहाँ विभिन्न चाहिँ पार्टीलाई भोट हाल्ने छ, अनि त्यसलाई भन्दा पनि अलि सक्रिय व्यवसायलाई बढी चाहिँ प्रायोरिटी दिने बुझेको व्यक्तिलाई पठाउँ भन्ने आग्रह हो।
आफ्नो व्यवसाय बुझेको।
अब त्यतैतिर उन्मुख हुन्छ भन्ने हामीले आशा गरेका छौँ। सम्पूर्ण साथीहरूले त्यसरी नै आशा गर्नुहोला भन्ने छ।
सर, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिममा तपाईँको भन्नुपर्ने पर्यटन क्षेत्रलाई सुझाव होइन, मन्त्रीज्यूलाई त अहिले सुझाव दिइसक्नुभयो,
अघि अब यस्तो छ, नेपालको धेरै क्षेत्रमा नेपालको पर्यटन व्यवसायी होस् अथवा राजनीतिक कर्मी होस् अथवा नेपालको एउटा सामाजिक कर्मी होस्, नेपालमा पर्यटनको ठुलो सम्भावना छ भन्छ, सबैले भन्ने गरेको चिज हो यो। तर सम्भावना हुँदाहुँदै पनि यो किन कम भइरहेछ, यो हाम्रो सोच्न पर्ने जरुरी छ। यो सोचमा परिवर्तन ल्याउनु पर्यो हामीले। अन्य विभिन्न देशमा हामी घुमिरहेछौँ, नेपालीहरू जानुभएको छ, राजनीतिक कर्मी पनि राजनीतिक नेताहरू जानुभएको छ, उहाँहरूले पनि त्यो क्षेत्रको विकास कसरी भइरहेछ, पर्यटनको विकास कसरी भइरहेछ, त्यो हाम्रो सोचमा परिवर्तन नल्याएसम्म हुँदैन। त्यसो भएर सम्पूर्ण साथीहरूले अहिले भएको हाम्रो यतास्थिति सोचलाई परिवर्तन गरेर एउटा अग्रगामी सोच, साँच्चीकै नेपाललाई चाहिँ पर्यटन मैत्री बनाउने हो भने के के कुरामा सुधार गर्नुपर्छ, अब धेरै ब्रिफिङ छ यसमा चाहिँ सुधार्नुपर्ने विषयहरू चाहिँ के के कुरामा सुधार गर्नुपर्छ, यो सुधार गर्नतिर एकपल्ट सोचौँ, मनन गरौँ, हामी परिवर्तन गर्न सक्छौँ भन्ने हो। र सरकारदेखि लिएर जनताले नै, जनता र सरकार सबैले यसमा सोचमा परिवर्तन ल्याउनुपर्छ भन्ने हो।
हस्त गोपाल सर, जुन सरको व्यस्त समयको बावजुद पनि हाम्रो AP1 travel and business टेलिभिजनको स्टुडियोमा आएर जुन सकारात्मक कुराहरू गरिदिनु भयो त्यसको लागि हाम्रो सिङ्गो टेलिभिजन परिवार आभार व्यक्त गर्दछौँ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमको यो श्रृङ्खला यहीँ अन्त्य हुन्छ। अर्को एपिसोडमा अर्का विशेष अतिथि लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।